के भयो?
हजुर नरुनु न, नरुनु नरुनु।
नरौ नरौ नरौ। किडनी नै बेच्न नि तयार तपाईँ?
तयार छु म त मेरो छोराको लागि। मेरो किडनी माग्छन् भने पनि म दिन्छु।
आफू मरेर भए पनि छोरालाई बचाउन चाहनुहुन्छ।
हजुर, म मेरो छोरालाई बचाउन लागि म मर मर भनेर त मर, तेरो छोरो बाँच्छ भने पनि म मर्छु। त्यस्तो मैले यति दुःख गरेर पछि पाएको छोरो हो, मलाई यस्तो होला जस्तो लागेको थिएन।
को बाबुलाई यस्तो रोग, क्या दुःख लाग्यो।
यस्तो
अनि राज्यबाट यो क्यान्सर भएको प्रमाणित भइसकेपछि त 1 लाख बराबरको उपचारको लागि कागज दिन्छ नि त।
बाबु छोरा।
ब्लड क्यान्सर भयो, कहिलेदेखि थाहा पाउनु भयो?
हजुर, ब्लड क्यान्सर भयो। मैले फागुन 13 गते थाहा पाएर 14 गते यहाँ कान्तिमा ल्याएको।
बाबु बोल नबोल्ने?
बोल न।
अलि बोल्थ्यो होला नि है।
बोल्छ, तपाईँहरू नयाँ भएर।
हो, चाहियो भन्छन्, कोहीले लोकतन्त्र गणतन्त्र नै ठिक छ भन्छन्, कोही जनता रवि लामिछानेको पछि लागेको छन्, कोही दुर्गा प्रसाईको पछि लागेको छन्, कोही प्रचण्डको पछि लागेको छन् त कोही केपी ओलीको। तर दिन दुखी असहाय पीडितहरूको कुरा सुन्ने कोही छैनन्, न राज्यले सुन्छ न कसैले सुन्छ। यति बेला हामीले जन्मेको 3 वर्षमै ब्लड क्यान्सर भएको एउटा पीडित परिवारको दुःख कथा तपाईहरूमाझ राख्दैछौँ। हामीले तपाईहरूमाझ निरन्तर रूपमा उहाँहरूको कुराहरू राख्ने नै छौँ। के हुन्छ कसो हुन्छ, अब एकले थुकी सुकी सयले थुकी नदी भन्छन्। एउटा जिम्मेवार बढेको छ, त्यो जिम्मेवारहरूलाई तपाईहरूले पनि साथ सपोर्ट दिनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ। र हामी ढिलो नगरिकन दिदीलाई नमस्कार भन्छु है।
हजुर नमस्कार भाइ।
नमस्कार। हजुरको घर कता रे?
घर मेरो सुनसरी इटहरी पचरुकी।
सुनसरी इटहरी।
हजुर।
बाबु ब्लड क्यान्सर भयो, कहिलेदेखि थाहा पाउनु भयो?
बाबु छोरा। हजुर, ब्लड क्यान्सर भयो। मैले फागुन 13 गते थाहा पाएर 14 गते यहाँ कान्तिमा ल्याएको।
ए, फागुन 13 गते इटहरीमै हुनुहुन्थ्यो?
हजुर, 13 गते इटहरीमै थियौँ अनि थाहा पायौँ राति।
हजुर।
त्यस पछाडि भोलिपल्ट बिहान 4:30 बजे गाडी चढेर यहाँ आइपुगेको। यहाँ आइपुग्दा 4 बजेको थियो, आएर सिधै बेड भर्ना भएको।
उतै इटहरीमै केही जानकारी पाउनुभयो यो क्यान्सर भएको भन्ने कुरा?
हजुर, क्यान्सर भएको भनेर उहीँ थाहा पाएर अनि यहाँ लिएर आयौँ।
बाबु बोल नबोल्ने?
बोल न।
अलि बोल्थ्यो होला नि है।
बोल्छ, तपाईँहरू नयाँ भएर।
हो, के नाम भन्ने बाबुको?
हजुर,
खोइ यता हेर्नु त सानो बिचरा बाबुलाई के त है 3 वर्ष भयो भन्नुभयो, 3 वर्ष।
भनिदेऊ न। 3 वर्ष। हजुर, पुसमा 3 वर्ष पुरा भयो।
अनि हस्पिटलले के भन्छ त तपाईँहरूलाई?
हस्पिटलले अब उपचार गर्दै जाँदा 100मा 80% ठिक हुन्छ भनेर भनेको छ।
ए, 100मा 80%लाई ठिक भएको छ हुन्छ भन्छ।
80 ठिक भएको छ। हजुर
ब्लड क्यान्सर भनिसकेपछि त हामीले सुने बुझे अनुसार त तपाईँको मान्छे नै बाँच्दैन पनि भन्छन् है, तर डाक्टरले चाहिँ 80%सम्मलाई ठिक भएको छ हुन्छ भन्छ।
हजुर, हो नि। हजुर, 80% ठिक हुन्छ त आफूले केयर गर्नुपर्छ भन्नुहुन्छ।
अलि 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 ठुलो स्वरले बोलिदिनु होला है।
हजुर,
अनि अहिलेसम्म लगभग लगभग कति दिन भयो यता आउनुभयो, कति समय भयो काठमाडौँ आउनुभयो इटहरीबाट?
1 महिना 1.5 महिना भइसक्यो नि। अब 14, हजुर, अब यो 13 गते 14 गते 2 महिना हुन्छ।
1.5 महिना भइसक्यो। अनि खर्च के गरी गर्दै हुनुहुन्छ, कति जति लाग्यो त अहिले?
अहिलेसम्ममा 3 लाख लागिसक्यो नानीको लागि।
3 लाख जति लागिसक्यो।
हजुर
अझ लाग्छ टन्नै भन्नुभयो होला है?
हजुर, कति लाग्छ भन्ने कुरा थाहा नै छैन।
छैन।
हजुर
उपचार गऱ्यो भने ठिक हुन्छ भन्छन्।
हजुर, उपचार गर्दा ठिक हुन्छ।
अनि के गरी अब तपाईँहरूले मिडियालाई सम्झिनु भएको छ,
हजुर
तपाईँहरूको उद्देश्य त अलिकति राखिदिनु न त, के हो अब खर्च यताउति सहयोगकै लागि त तपाईँहरूले हामीलाई बोलाउनु भयो होला है?
हजुर हजुर, अब हजुरहरूले सहयोग गरिदिनुहुन्छ, प्रचार प्रचार गरिदिनुहुन्छ भनेर मेरो नानीलाई सहयोग आउँछ भनेर हजुरहरू मार्फत हामी जाँदैछौँ। अब सुन्ने देख्ने बुझ्ने सबैले सहयोगी भावनाहरू भएका व्यक्तिहरूले सहयोग गरिदिएर मेरो छोराको जीवन दान दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। अब तपाईँहरू आएर यस्तो गरिदिनु भयो मेरो नानीलाई। अब यति भयो, हजुरहरूले बुझ्नेहरूले दिनुहुन्छ, नबुझ्नेलाई त अब के भन्नु। मलाई मात्रै अहिले पर्यो यो अवस्थामा, पर्ने यो सबैलाई रहेछ भन्ने मैले देखेँ होइन।
कतिजना हजुरको घर परिवारमा कतिजना बाबु नानी हजुरको भनौँ न, बाबु नानी
मेरा हजुर नानी बाबु यति एउटा हो, नानी हजुर एक्लो छोरो, नानी दुईवटा छन् घरमा।
एउटा हो, एक्लो छोरो हो, नानी दुइटा हुनुहुन्छ।
हजुर,
खानपिन बाबुको के छ? बिमारी भएपछि अलिकति फरक हुँदो रहेछ खाने पर्ने।
फरक हुँदो रहेछ नि, मुखमा घाउ आएको छ, खाना मान्दैन, जबरजस्ती कसरी कसरी एक दुई गाँस खुवाउँदैछु अहिलेसम्म। त्यो केमो लगाएपछि मुखभरि घाउ आउँदो रहेछ।
मुखभरि के आउँदो?
घाउ आउँदो रहेछ।
घाउ आउँदो रहेछ।
हजुर हजुर,
खै बाबु आगन त यति खै नदेखाउने।
गरेर देखाउ त बाबु, यहाँ सबै च्यापुतिर सबै घाउै घाउ।
के नाम भने बाबुको?
निश्चल आचार्य।
निश्चल आचार्य।
हजुर,
आचार्य भनेको त लगभग लगभग इटरीमा हो कि कहाँ हो मैले सुनेको, खोटाङतिर हो कि कता। आचार्य त ठुलो परिवार समाज छ भन्छन्।
हाम्रो दिक्तेलतिर, खोटाङ दिक्तेलतिर। हजुर
त्यताको आचार्य सबैतिरको आचार्य त दाजुभाइ खलक त होला नि है।
हजुर, हो त, ठुलो छ हाम्रो दाजुभाइ आचार्य उता खोटाङमा। अरे
चारैतिरबाट फोन आउला त। एउटा बाबु बिमारी भएपछि प्रचार के तपाईँहरूले सबैलाई खबर गर्नु भएको छ कि नै?
जाने सुने चिने जतिलाई खबर गरेको छ, अब नचिनेको पनि त दाजुभाइ कता कता हुनुहुन्छ त्यो चाहिँ थाहा छैन, चिनेका जतिलाई त खबर गरेको छ।
छ।
हजुर, अब हाम्रो वंश हो, हाम्रो रगत हो, हामीले गर्नुपर्छ भनेर भन्नुहुन्छ।
के भन्नुहुन्छ ल? सहयोग भएको छ?
हजुर, हुँदैछ, अलिअलि गर्दै हुनुहुन्छ आफ्नो दाजु लाग्यो।
2-3 लाख सिद्धो भने होइन?
हजुर
अब क्यान्सर भनेपछि त तपाईँको तालपरे उपचार गर्दै जाँदा धेरै पैसा लाग्छ।
हजुर,
अब उपचार गरेर लागेर यो बाबुलाई बचाउन सकिन्छ भने त बचाउनुतिर त अब तपाईँहरूले त रोही कराई गरेर एउटा आमा भएको नाताले भनौँ अथवा हामीले पनि जति सक्दो सहयोग त गर्नै परिहाल्छ, सपोर्ट गर्नै परिहाल्छ है।
हजुर हजुर हजुर, मेरो दुःखको छोरो यो पछि पाएको मैले यो छोरालाई कति गरेर अब गरौँ, उपचार गरौँ भन्ने नै मलाई लागेको छ, बचाउँ भन्ने नै छ। अनि हेर्नु न, अब एउटा छोरो दुईटी छोरी छन् घरमा, आमा बुवा एक्ला।
उपचार गरेन भने चाहिँ के भन्नुहुन्छ त डाक्टरहरूले? उपचार गरेन भने
उपचार त अब गर्नै ल्याएको, उपचार त गर्नुहुन्छ नि डाक्टर,
अनि होइन, उपचार गर्न त तपाईँहरूले ल्याउनु भयो हो, तपाईँले हो उपचार गर्नुपर्छ, तर उपचार हस्पिटलले त त्यसै गर्दैन त।
गर्दैन। अब आफूसँग छ भने गर्ने हो, नभए कहाँ दया मायाले हस्पिटलले गरिदिन्छ कि।
दिनको कति जति खर्च हुँदो रहेछ?
यो त अब म त अस्ति एक महिनामा बाहिर निस्केको, एक महिनासम्म त हस्पिटलमै बसेँ, महिनै कान्ति हस्पिटलमा महिनै बित्यो।
हजुर हजुर, एक महिनै हस्पिटल बस्नुभयो कान्ति हस्पिटलमा?
अनि त्यसपछि बल्ल डिस्चार्ज दिएर अनि नानी बिमारी ज्वरो आउने बित्तिकै बेड भर्ना भइहाल्नु पर्दो रहेछ। अनि त्यति बेला 12-13 दिन बसेँ, 18 दिन बसेपछि 2 दिन डिस्चार्ज भएको थियो, फेरि नानी बिमारी भएर आइहाल्यो।
नरौ नरौ सानो नरौ नरौ
होइन त बाबालाई, होइन त, होइन त,
नरौ नरौ
नरौ नरौ नरौ हुँदैन, नरौ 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 नरौ।
बाबु, के यो बिमारी नहुँदा र हुँदाको फरक के के हुँदो रहेछ? यस्तो यो लक्षण चाहिँ के हुँदो रहेछ यो ब्लड क्यान्सरको चाहिँ?
ल चाहिँ यस्तै अहिले चाहिँ झर्किने रिसाउने डराउने हुँदो रहेछ, पहिला चाहिँ यस्तो थिएन।
हजुर हजुर, यो ब्लड क्यान्सर भने तपाईँले कतिको बुझ्नु भएको छ के यो रगतै खत्तम हुन्छ अरे हो के हो यो?
हजुर
मैले नबुझेँ।
हजुर, यो रगतै खत्तम भएर त्यो किमोले त्यो रगतमा उयो भएको सबै मार्नका लागि किमो लाउनु पर्छ अरे।
यो रगत
रगत त्यो किटाणुहरू मारेको होला नि,
रगत चेन्ज गर्नु परिरहन्छ के छ?
रगत बेला बेला घटिरहँदो रहेछ, रगत लगाइरहनुपर्छ शरीरमा।
ए लगाइरहनु पर्छ।
अस्ति भर्खर एउटा लगाएको, अस्ति अस्ति थुप्रै एउटा लगाएको। ल त्यही भएर एक दिन त्यो क्यानला लाउँदाखेरिको
यहाँ इन्जेक्सनको दाग होला है होइन? बिचरा 3 वर्षको बाबुलाई यस्तो रोग, क्या दुःख लाग्यो।
यस्तो
अनि राज्यबाट यो क्यान्सर भएको प्रमाणित भइसकेपछि त 1 लाख बराबरको उपचारको लागि कागज दिन्छ नि त, त्यो लिएर आउनु भयो?
त्यो दिएको छ। हजुर, त्यो दिएको छ। हजुर हजुर, 1 लाख त केही हुँदैन, अलिकति महँगो दबाई त बाहिरै किन्नु पर्दो रहेछ।
त्यो लिएर आउनु भयो। 1 लाखले त हुँदैन केही, बाहिरै पर्छ त्यो त 100% हो।
हजुर
अब के गर्ने सोच्नु भएको छ त तपाईँले?
अब के गर्नु, नानीको उपचार त जसरी पनि गर्नै पर्यो। देख्ने सुन्ने जतिले अब सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु मैले होइन। अब भन्ने त के भन्ने, अब यही नै हो मेरो कुरा। अब आशा गरेको छु गरिदिनुहुन्छ भन्ने लागेको छ।
अनि घर खेत होला नि त इटहरीमा,
मेरो छैन, खेतीपाती छैन, यसो बास बस्ने एउटा घर छ, छैन।
खेतबारी छैन? अब खेतैबारी भएर नि बेचेर भए पनि त उपचार गर्नु पर्यो त।
गर्नु पर्यो नि। अब त्यो यति घर छ मेरो, सानो सानो छ, दुई कोठाको घर बनाएको छु, छैन फाल्टु।
बारी जग्गाहरू केही छैन?
हजुर
इटहरी बजारमै हो कि कस्तो?
छैन, यता वर पछरुकी पर्छ।
इटहरी भने धरान नजिक होइन इटहरी भने?
इटहरी र धरान त नजिक हो, त्यो मेरो चाहिँ इटहरी पुग्नलाई अलिक पर 20 रुपियाँ सफारी खर्च लाग्छ, ओह्रै हो इटहरी चोकबाट ओह्रै।
हजुर, घर छैन बेच्न त्यसो भए, ऋण निकाल्न मिल्ने छैन घर राखेर,
छैन बाहिर फाल्टु, त्यो चाहिँ मिल्दैन होला कुन त। सानो घर बनाएर छु, फाल्टु जग्गा सग्गा छैन।
जग्गा छैन, छैन। बेच्यो भने कति जति पैसा आउला जस्तो लाग्छ?
त्यो घर बेच्दाखेरि त्यही 40-45 त्यस्तै होला
के गरी बेच्न मिल्यो भने
मिल्यो भने। हजुर अब बास कहाँ बस्नु, त्यो पनि बेचेर बास बस्ने ठाउँै त्यही हो फेरि।
त्यो त हो, तर तपाईँहरूको त प्राण भनेकै फेरि बाबु पनि हो।
हजुर बाबु हो नि।
के भयो?
हजुर नरुनु न, नरुनु नरुनु
नरौ नरौ नरौ।
नरुनु नरुनु।
ठ्याक्कै 3 वर्ष पुग्यो बाबु,
हजुर पुस 22 गते 3 वर्ष पुरा भएर यति आएको।
पुस 22 गते है। अनि यो काठमाडौँको ठाउँमा आएर बस्नु भएको छ है,
हजुर हजुर
अनि के घर जान छोड्न नमिल्ने, हस्पिटल लैरहनु पर्ने,
घर जान मिल्दैन रहेछ। अनि 1 वर्षसम्म हस्पिटलकै छेउछाउमा बस्नुपर्छ अरे। राति केही पऱ्यो भने पुगिहाल्नु पऱ्यो, दिउँसो केही पऱ्यो भने पुगिहाल्नुपर्छ हस्पिटलमै।
नानीहरू उता छोडिदिएर आउनुभयो गाउँमै, यता काठमाडौँ आएर बसिराख्नु भएको छ
हजुर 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 नरुनु नरुनु न, हजुर नरुनु न, नरुनु ल ल ल ल नरुनु न।
बाबुको उपचारको लागि। के भयो? मसँग रिसाएको हो? मदेखि रिस उठ्या हो बाबु? हो ल, अब हामी गइहाल्छ है, नरुनु ल। अनि यो काठमाडौँमा त तपाईँको अब उपचार गर्न पर्यो है, खान पर्यो, बस्न पर्यो, कोठा भाडा तिर्न पर्यो।
हजुर त्यही त, केले गर्ने कसरी गर्ने, अब उपचार गर्ने कि कोठा भाडा तिर्ने खाने, कस्तो समस्यामा परियो अहिले होइन। अब नबसौँ भने पनि नहुँदो रहेछ, डिस्चार्ज दिएपछि कोठा छ भनेर सोध्ने डाक्टरहरूले, अब छैन भने कहाँ जाने भनेर यो त बाध्यताले लिनै पर्ने रहेछ हामीले।
आपत छ,
आपत छ मलाई त यो छोरो यस्तो भइदिकन आपत भयो, नभए त यसो उसो गरेर खाइएकै थियो होइन। यो छोरो यस्तो भएपछि चाहिँ अब आफ्नोले मात्रै नपुग्दो रहेछ, सबैसँग सरसहयोग माग्नु पर्दो रहेछ, लिनु पर्दो रहेछ। अब के गर्नु?
सहयोग आएन भएन भने त के गरी अगाडि बढ्ने सोचिराख्नु भएको छ त?
हजुर हजुर के गरी बन्ने भन्ने, अब आफ्नो खेतीपाती पनि छैन, हुँदाखेरि त बेचबिखन गरेर छोराको उपचार गरौँ भन्दा पनि हुन्थ्यो, त्यो पनि नहुँदा चाहिँ एकदम गाह्रो लाग्ने।
ऋण खोज्दा पाइँदैन
अब ऋण खोजेर पनि भोलि केले तिर्न सकिएला, उपचार गर्ने कति लाग्छ।
होइन, पाइन्छ पाउन चाहिँ ऋण खोज्दा।
हजुर हामी नहुनेलाई नकमाउनेलाई कसले दिन्छ, भोलि तिर्न सक्दैन भन्ने पनि हुन्छ मान्छेलाई होइन।
के काम गरेर बस्नुहुन्थ्यो इटहरीमा?
इटहरीमा अहिले चाहिँ त्यत्तिकै छोराछोरी हेर्दै बस्थेँ, नानीहरू पढ्दै थिए, उनीहरूलाई हेर्दै बस्थेँ, केही पनि गरेको थिइनँ मैले त।
बाबु नरौ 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 सानो।
नरुन नरुनु न, नरुन, बाहिर जानु न, उसले खानेकुरा माग्नु न।
बाबुलाई त यता राख्दैन हुन्छ, नभए यता एकैछिन कुरा गरौँ होइन, दुई चार मिनट ल। काठमाडौँको वसुन्धरामा छौँ। 3 वर्षे बाबुलाई ब्लड क्यान्सर भएको र उहाँको मम्मीसँग हामीले केही कुराकानी गर्दैछौँ। अब यो देशमा नेपालमा यस्तै छ समस्या, हेर्नुहोस्, कोही कता कोही कता के सोचिराखेको छन्। अब जनताको पीडा दुःख मर्म बुझ्नेवाला कोही छैन। अब लगभग लगभग यो उपचार गर्न 40-50 लाख तालपरे करोडै जान्छ। पैसा छ, डाक्टर पनि छ, हस्पिटल पनि छ यो देशमा, तर राज्यले सही व्यवस्थापन नीति सिस्टम नगरिदिएको कारण, जनताले एकजुट भएर नबुझेको कारण आज कतिले उपचार गर्न पाएका छैनन्। हस्पिटलमा गयो भने हस्पिटलमा पनि लाखौँ बिमारीहरू यस्तै छन्। कति बिमारीहरूलाई उपचार गर्न पैसाको अभावले कति त मरेर गइसके पनि, कतिको दुःख पीडा छ। अब हामीले बुझ्ने सुन्ने अनि तपाईँहरूलाई सुनाउने प्रयास गरिराखेका छौँ। यहाँ अब उहाँ काठमाडौँ इटहरीबाट आउनु भएको रहेछ। 3 वर्षको बाबुलाई तैपनि बचाउन सकिन्छ कि उपचार गरेर, डाक्टरले बाँच्छ पनि भन्नु भइसकेको तपाईँहरूलाई उहाँले भनेको सुनिहाल्नुभयो। अब यो एउटा कोठामा अब यस्तो हालत छ, ल हेर्नु त, यहाँ एक मुठी चामल छ। अब यो पीडा कसले बुझ्ने? बुझ्न त हामीले त बुझेका छौँ नि। एकातिर उपचार गर्न लान पर्ने समस्या छ। यो चामल हो है, फेरि यो बोरा खाली बोरा देखाए होइन, फेरि चामलै हो नि यो है। चामल हो यो। एकातिर हस्पिटलमा उपचार गर्न लानुपर्ने समस्या छुट्टै छ, कोठा भाडातिर पकाऊ खाऊ केही पनि छैन, दिक्कै लाग्छ दिक्कै। अब सरापौँ त कसलाई सरापौँ, कसलाई पीडा पोखौँ छ। उहाँलाई मात्र होइन, उहाँको बाबुलाई मात्र होइन, यस्तो समस्या धेरैलाई छ, धेरैलाई छ। तर समाधान गर्नको लागि फेरि जाने भने सजिलो उपाय पनि छ। त्यही भएर मैले तपाईँहरूमा आज भन्न चाहेँ, तपाईँहरूमा दया माया करुणा छ भने यो सानो बाबुलाई त के थाहा, बिचरा मैले उपचार पाइनँ भने एक दिन मलाई कालले लान्छ भन्ने त के थाहा र। तर सकेसम्म हामीले मद्दत गर्नुपर्छ, हेल्प गर्नुपर्छ, बचाउनुपर्छ। उपचारको लागि तपाईँहरूले कसरी हामी उहाँको भनौँ न सहयोग गर्ने माध्यम, ठाउँ ठेगाना, नम्बर, बैङ्किङ खाता सबै हामी सार्वजनिक गर्नेछौँ। तपाईँहरूले सपोर्ट गरिदिन, सहयोग गर्न सक्नुहुनेछ। अथवा यो भिडियोलाई तपाईँहरूले जति सक्दो सेयर पनि गरिदिन सक्नुहुन्छ। तपाईँहरूको एक सेयरले, तपाईँहरूको सहयोगले सानो बिचरा बाबु भोलिको दिनमा बाँचेर न यो देश नेपालकै नाम राख्छ कि भनौँ, अथवा उहाँहरूको प्राणभन्दा प्यारो मुटुको टुक्रा आफ्नो आफूले जन्माएको छोराछोरीले आफूलाई छोडेर जाओस् भन्ने त कहाँ लाग्छ र। तपाईँ के भन्न चाहनुहुन्छ दिदी, तपाईँको यो बाबुको, तपाईँको यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यति बेला अब यो मिडियामा खिचिसकेपछि त सार्वजनिक हुन्छ,
हजुर,
के भन्न चाहनुहुन्छ?
मेरो बाबुलाई देख्ने सुन्ने सबै महानुभावहरूले मेरो बाबुलाई जसरी भए पनि सहयोग सपोर्ट गरिदिएर बचाइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। सबै नानी बाबुहरूलाई आमा कस्तो हुन्छ, छोराछोरी कस्तो हुन्छ भन्ने आमाहरूले थाहा पाएकै हुन्छ। थोरै सहयोगले पनि मेरो छोरो बाँच्छ भनेर मैले आशा राखेको छु। सबै रकम आफूले जम्मा गर्न नसकेका हुनाले सबैसँग मैले हात फैलाएर तपाईँहरूसँग यसरी अनुरोध गरेको छु, सबैले बुझिदिएर सहयोग गरिदिनु होला भन्ने मैले आशा राखेको छु।
अनि यसरी भिडियो हामीले बनाएर हाल्दै गर्दा कसैले केही त भन्दैनन् नि, तपाईँको सासू ससुरा अथवा घर परिवारको कसैले किन मिडियामा गएको, लाज हुँदैन, यस्ता कुराहरू त गर्दैनन् होला नि।
हजुर, कसैले के गर्नुहुन्न त्यस्ता कुरा। अब हुँदा त आफूले गर्ने हो, नभएपछि नै हामीले यस्तो गर्नुपर्ने हो।
त्यहाँ खोटाङमा त फेरि 1400-1500 घर धुरी आचार्य छ अरे नि त।
हजुर, हुनुहुन्छ होला,
हामी आफै सहयोग गर्थ्यौँ, हाम्रो यत्रो 1400-1500 घर धुरी छ, तिमीहरू मिडियामा किन गएको, किन त्यसरी सहयोग मागेको भनेर कुरा आउला त फेरि।
भन्नु आउँदैन, भन्नुहुन्न त्यस्तो। हजुर हजुर, त्यस्तो भन्नुहुन्न होला जस्तो लाग्छ।
त्यस्तो भन्नुहुन्न होला जस्तो लाग्छ।
सबैलाई त मैले पनि चिनेको छुइनँ, आफ्नो दाजुभाइ भए पनि होइन।
उहाँहरूले चाहिँ चिन्नु भएको होला अब यसको छोरा बुहारी हो भनेर।
आफ्नो छोरो बचाउनको लागि अब जे गर्न पनि तयार हुनुहुन्छ तपाईँ?
म त मेरो छोरो बचाउन लाग्ने, जसले जे भने पनि म त तयार छु यसमा त। आफ्नो छोरो बाँचिदिनु पर्यो, राम्रो होस्, सकुशल होस् भनेर मैले यो कसले के भन्छ भन्नेपट्टि जान्न, मेरो छोराको उपचार पाओस्, खर्च होस् भनेर मैले यो गरेको।
किडनी नै बेच्न नि तयार तपाईँ?
तयार छु म त मेरो छोराको लागि। मेरो किडनी माग्छन् भने पनि म दिन्छु।
आफू मरेर भए पनि छोरालाई बचाउन चाहनुहुन्छ।
हजुर, म मेरो छोरालाई बचाउनलाई चाहिँ म मर भनेर त मर, तेरो छोरो बाँच्छ भने पनि म मर्छु। त्यस्तो मैले यति दुःख गरेर पछि पाएको छोरो हो, मलाई यस्तो होला जस्तो लागेको थिएन। यस्तो भयो, यो दैव लाग्यो मलाई होइन। यस्तो हुँदाखेरि मलाई कस्तो भएको होला, के गर्नु नगरी नहुने होइन। मलाई दुःख धेरै लागेको छ, मैले यस्तो सोचेको पनि थिइनँ यस्तो होला भनेर होइन। म त मरेर तेरो छोरो बाँच्छ भन्दा म मर्न तयार छु। यसमा चाहिँ
यस्तो दिन आउला भन्ने सोच कसले सोचे हुन्छ र है?
यस्तो दिन आउला भन्ने मैले सोचेको पनि थिइनँ, तर मलाई अहिले आफैलाई पर्यो, यस्तो दिन आयो होइन। एकदम दुःख लागेको छ, यस्तो दिन आउला जस्तो मलाई कहिले पनि लागेको थिएन।
अब हेर्नुहोस्, जति हामीले कुरा गरे पनि अब कागजपत्र पनि हेरिसक्यो है, यो सबै मनमोहन कार्डियो अब यो होइन कागजपत्र पनि हामीले हेरिसक्यौँ है, हामीले हेरिसक्यौँ, तर यो कागजपत्र पनि हेर्नु पर्दैन। बाबुको हस्पिटलका क्लिपहरू सबै हेरिसक्यौँ। यो बिर्खेको भिडियो जस्तो होइन, फेरि यो क्यान्सर नभएर क्यान्सर भयो भन्दै उठाउन लागेको सहयोग होइन। रूपक मासुले बनाएको भिडियोहरू दर्शक पनि सत्य तथ्य हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। हामी यति बेला जोकिङमा छैनौँ। यहाँ एउटा मान्छेको पीडा छ, मान्छे मर्ने र बाँच्नेको दोसारमा छ। ल यो कागजपत्र बोल्छ होइन, यो भिडियोमा देखाउनु तैपनि मैले देखेको थिएँ प्रमाणको रूपमा होइन। अरू कुराहरू त अब यहाँ आमा साक्षी हुनुहुन्छ, हामीले बुझिसक्यौँ पनि। अब रोएर मात्र हुँदैन, हेर्नुहोस्, रोएर तपाईँ यो काठमाडौँमा बसेर भन्दा पनि अब आफूले लाए सक्ने के के गर्न सकिन्छ त्यो गर्ने हो। हामीले पनि अब तपाईँहरूलाई सकेको केही गर्ने छौँ। यो भिडियो बनाएर हामीले सार्वजनिक गरिदिन्छौँ। हेर्नुहोस्, हामीले लगभग लगभग यही भिडियो बनाउँदा लगभग लगभग 25-30 हजारको यो सहयोगै हो जस्तै हो।
हजुर
किन हामीले भिडियो खिच्छौँ, जान्छौँ, भिडियो ल सार्वजनिक गर्छौँ होइन।
हजुर हजुर हजुर
अब यही भिडियो हेरेर सहयोगी मन भएकोले तपाईँहरूलाई फोन गर्न सक्छन्, सहयोग गर्न सक्छन् है।
हजुर हजुर हजुर।
अरू त के रहेछ र, केही कुराहरू मैले तपाईँलाई सोधिएको भए हुन्थ्यो जस्तो लागेको छ र? तपाईँको बाबुको उपचारको लागि केही सहज हुने वातावरण अरू केही भन्न चाहनुहुन्छ, केही छ?
छैन, हजुरले सोधेको सबै ठिकै छ, मैले भनिहालेँ मलाई लागेका कुराहरू होइन। अब मैले के भन्नु अरू, अब बुझ्नेले यति भन्दा बुझिहाल्नुहुन्छ, अब के भन्नु अरू, नरौ। बुझ्नेले अब यति गर्दा बुझ्नुहुन्छ, अब नबुझ्नेलाई त के भन्नु त होइन।
लगभग लगभग तपाईँको उपचार कति समयसम्म गर्नुपर्छ भनेको छ डाक्टरले?
एक वर्षसम्म चाहिँ हस्पिटलको छेउछाउ बस्नुपर्छ, 5 वर्षसम्मको उपचार गरिरहनुपर्छ अरे।
1 वर्षसम्म एकचोटि जाँदा ए 5 वर्षसम्म उपचार गरिरहनु पर्यो।
उपचार गर्नु पर्यो, फलोअपमा आइरहनु पर्यो, उहाँले बोलाएको बेला आइरहनु पर्यो।
ए
एक वर्ष चाहिँ छेउछाउमै बस्नु पर्ने।
एकचोटिमा कति जतिसम्म खर्च भएको अहिलेसम्ममा?
यो त एकपल्टमा 40-45 हजार पनि हुन्छ।
त्यो केमो दिएको बेलामा, औषधि गरेको, दबाई दिएको बेलामा होला।
हजुर, त्यो बनम्यारो गरेको बेलामा त्यति पनि हुन्छ, अनि त्यो ब्लड ल्याउँदाखेरि हुन्छ, अनि त्यो किमो दिँदाखेरि हुन्छ। किमो त दिनै रहनु पर्दो रहेछ बेला बेलामा, अब फेरि बेड भर्ना हुने बेला हुन आँट्यो। अनि यो यस्तै सिबिसी गरेको बेला चाहिँ देखायो अरे, रिपोर्टमा कस्तो छ, चढा भन्नु भने चढायो, नभए घर आयो, अनि नभए उहीँ बेड भर्ना हुनुपर्छ अरे।
ल ठिक छ। अब हामीले तपाईँको यो दुःखको कथा भनौँ न हामीले क्यामेरामा कैद गरिहाल्यौँ। अब हामीले तपाईँहरूलाई बाटो देखाउँदा भन्दा ओर्दा तपाईँहरू कृष्ण कणेलसम्ममा पनि पुग्नु होला। उहाँ नि एउटा सहयोग गर्ने मान्छे नै हो, एउटा भोजराज थापा छन्, भेटाउनु भयो भने उहाँलाई नि कुरो राख्नु होला है।
हजुर हजुर हुन्छ
अनि अब भाग्य नेउपाने पनि छन्, पहिला पहिला त धेरै सहयोग गर्थे, कृष्ण कणेल, भोजराज, भाग्य, अर्जुन भूषाल अनि मोहन उपाध्याय, यो चारजनालाई, मोहन बस्नेत, यो चारजनालाई तपाईँहरूले यसरी कुरा राख्नुभयो भने सिधा कुरो है, मैले तपाईँलाई भनिदिन चाहेँ।
हजुर हजुर।
अब चारजना समक्ष पुगेर यो कुरा राखेर उहाँहरूले तपाईँहरूको कुरा दर्शकहरूमाझ राख्ने मौका दिए भने 50 लाख परे पनि उहाँहरूले तपाईँलाई खर्च उठाइदिनुहुन्छ बाबुको लागि बिमारी खर्च है।
हजुर हजुर
एकचोटि पुग्ने हामी पनि तपाईँहरूलाई फोन नम्बर सम्पर्क ठाउँहरू त दिउँला, तैपनि तपाईँहरूले नै भेटेर भन्ने कोसिस गर्नुहोला।
हजुर।
उहाँहरूले टक्क लाएर भन्दाखेरि 50 लाख करोडसम्म नै उपचार गर्न सक्ने वातावरण चाहिँ बनाइदिनुहुन्छ।
नमार्नु न भाइले बुझेँ मैले भयो त।
बुझ्नुभयो मैले भनेको कुरा? बुझ्नुभयो? ल के बुझ्नुभयो भन्नु त, ल के बुझ्नुभयो सुनौँ।
अब सबै पत्रकार कृष्ण कँडेल, भोजराज थापा अनि अर्जुन भूषाल, सबै नाम त याद भएन।
भाग्य नेउपाने त्यहाँसम्म जाने प्रयास पनि गर्नुभएको थियो?
भाग्य नेउपाने। हजुर, प्रयास त गर्नुभएको हो, त्यो सम्पर्क भइराखेको छैन।
छैन? ल यहाँ अब हेर्नुहोस् होइन, तपाईँको छोरा हो, हुन त हाम्रो पनि बाबु भाइ भतिजो हो होइन।
हजुर हजुर हजुर
अब हामीले तपाईँले जति समय दिनुहुन्छ त्यसरी हामीले समय त दिन भ्याउँदैन। हामी देश र जनताको लागि हिँडिरहेको मान्छे, हामी आज यहाँ छौँ, भोलि अर्को ठाउँमा हुन्छौँ, भोलि अर्को जिल्लामा हुन्छौँ होइन।
हजुर हो नि। हजुर
बिमारी बाबु जस्तै बिमारी लाखौँ छन् नि, सबैको कुरा हामीले सुनाउनु पर्छ।
हुन्छ।
त्यही भएर मैले एउटा त्यो ठाउँबाट नि समस्या समाधान हुन सक्ने छ।
हजुर हजुर।
अब तपाईँलाई सहयोग गर्ने माध्यम बताइदिनु, सहयोग गर्न सक्नुहुने महानुभावहरूले तपाईँलाई सहयोग गर्ने केमा सहयोग गर्दा ठिक हुन्छ? तपाईँको मैले नामै सोध्न बिर्सेँ, अहिले सोधिसकेँ, के भयो?
मेरो नाम हजुर, मेरो तारा आचार्य।
अहिले के भन्नुहुन्थ्यो? के आचार्य? तारा आचार्य।
हजुर।
सहयोगको लागि के अरे उठाउनु गर्नुभएको छ तपाईँहरूले? सहयोग जस्तो कोहीसँग सहयोग कसैले गरिदिन्छु भन्दाखेरि
खाता नम्बर दिएको छ, क्युआर दिनुभएको छ।
खाता नम्बर यस्तै
मेरो श्रीमानको क्युआर छ अनि मेरो खाता नम्बर दिएको छ त्यसरी।
ए तपाईँको श्रीमानको खाता नम्बर छ, तपाईँको खाता छैन?
हजुर हजुर। मेरो खाता छ, उहाँको क्युआर छ।
खाता छ? तपाईँको खाता छ कुन ब्याङ्कमा?
हजुर। कुमारी ब्याङ्कमा।
कुमारी ब्याङ्कमा खाता छ।
हजुर।
खाता नम्बर याद छैन होला है, त्यो हामी राखिदिन्छौँ अहिले हेरेर।
याद छैन अहिले।
बाबु छिट्टो सन्चो हुने ल। अब के 5 वर्ष उपचार कि छिटो छिटो उपचार गऱ्यो भने हुन्छ, पैसा भयो भने छिटो छिटो उपचार।
होइन, त्यो यस्तै अरे 5 वर्षसम्म नै गर्नुपर्छ अरे।
यसको नियमै 5 वर्ष।
हजुर हजुर। 1 वर्ष चाहिँ वरिपरि नै बस्नुपर्ने, 5 वर्षसम्म चाहिँ।
ल यहाँ आऊ त, यहाँ आऊ, 5 वर्षसम्म ल उपचार गर्नुपर्छ ल।
जाऊ त।
खोइ आऊ यहाँ आऊ त अङ्कलसँग आऊ, यहाँ आऊ त, खोइ
हुन्छ भन, हुन्छ भन, जाऊ न अङ्कलसँग जाऊ न, हाम्रो अङ्कल होइन, जाऊ त।
यहाँ आऊ त।
मान्दै मान्दैन।
ल ठिक छ, अहिले रिसाएको होला, यो बिमारीले गर्दा रिस उठ्छ नि त, गाह्रो भयो होला उसलाई त, कति गाह्रो छ होला, दुख्यो भन्ला यताउति सबै।
रिसाएको। हजुर हो हो। कति हो कति नि।
यो क्यान्सरको फेरि यस्तै हो कि तपाईँको बाबुलाई नि पीडा, बिमारीलाई नि पीडा, बिमारीको आफन्तलाई नि पीडा, अब फेरि हामीलाई नि पीडा भयो आजदेखि भएर है।
अनि हो नि, सबैलाई पीडा यो।
ल ठिक छ, अब हामी तपाईँ माझबाट हामी छुट्टिन्छौँ है, जान्छौँ अहिलेको लागि।
हजुर
हामीले के गर्न सक्छौँ, कसो गर्न सक्छौँ, के गर्न पर्ने। अब तपाईँले पनि, तपाईँहरूले एक्लो छौँ हामी भनेर रोएर छाती बजारेर मात्र नबस्नुहोस् होइन, किनभने आजदेखि हामी पनि आफन्ती नै भएको छौँ तपाईँहरूको है।
हजुर हजुर
ऊ बाबुको मेन के नाम रे बाबुको?
हजुर। निश्चल आचार्य भन बाबु।
पढाउन हालेको थियो कि नै?
हालेकै थिइनँ मैले त, अब चाहिँ ठिक्क बेला हुँदै थियो हाल्नलाई।
थिएन है। निश्चल खोइ खोइ यता यता खोइ बोलेको।
देखाउ त अङ्कललाई घाउ देखाउ त, देखाउ त, हेन्सेक गर त, जाने जा हेन्सेक गर नि त, गर त।
ल हात मिलाउ ल, अब जाने अङ्कल जान लाए के त बिचरा है।
हुँदैन कोहीसँग। के थाहा किन यस्तो गरेको थाहा नै छैन।
ल हुन्छ दिदी, अब जति यो कुरा गर्दै गयो तपाईँहरूको दुःख म धेरै कोट्याइरहनु चाहेन होइन।
हजुर
जति कुरा सुन्यो हामीले थाहा पाएनौँ, अब दर्शकहरूले पनि थाहा पाउँछन् है।
हजुर।
के कस्तो हुन्छ आगामी दिनमा जानकारी भइहाल्छ, फेरि हामी आउनेछौँ तपाईँसँग कुरा गर्नको लागि है।
हुन्छ
ल नमस्कार, अहिले चाहिँ जान्छौँ हामी है। ल।
हुन्छ दादा, हुन्छ।